ढिलो पाइयो तर कडा पाइयो। 8 यहाँ यहाँ। ल यता दाइले पनि भेट्नुभयो, मैले पनि भेटेँ। साथीहरू सबभन्दा गाह्रो चाहिँ के छ भने यो जङ्गलमा नि लामखुट्टेको टोकाइ चाहिँ यति भेटिन्छ साथीहरू, यहाँ हातै पछि यो हातमै गर्नु न लगभग 20-25 ठाउँभन्दा बढी छ। यो चाहिँ आजको माल हो, यति चाहिँ बनाइयो है साथीहरू। हेलो साथीहरू नमस्ते, सेवारो, फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाज लिम्बुज युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ अब टक्क अघि बिहान पानी पऱ्यो होइन, बब्बाले पानी पऱ्यो, अनि बेलुका पनि परेको थियो, बिहान पनि पऱ्यो, अनि अहिले त मस्त घाम लागिरहेछ क्या। अनि यतिखेर चाहिँ पानी परेपछि मस्त घाम लागेर चाहिँ यो सल्ले च्याउहरू चाहिँ एकदम बबाल तरिकाले पाइन्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। अनि सुजन दाई र म चाहिँ हामी दुईजना भएर चाहिँ च्याउ हन्टिङको लागि चाहिँ हामी निस्किसकेका छौँ। यतिखेर चाहिँ हामी पक्कै देखिरहनु भएको छ जङ्गलमा चाहिँ हामीले प्रवेश गरिसकेका छौँ। म यहाँ छु, दाई पछाडि आउँदै हुनुहुन्छ। अनि साथीहरू पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अनि तपाईँहरूलाई कुन कुन ठाउँबाट मेरो भिडियो हेरिरहनु भएको छ कृपया कमेन्ट गर्नु होला। अलिकति भिडियो चाहिँ अलिकति ग्याप भयो होइन साथीहरू। मैले चाहिँ के भयो भने चाहिँ अलिकति मेरो आफ्नै कार्य व्यस्ततामा भएको कारणले चाहिँ भिडियोहरूमा खासै मैले टाइम दिन पाइनँ कि, अनि त्यही भएर चाहिँ ब्याक टु ब्याक भिडियोहरू चाहिँ मैले हाल्न सकिनँ। अनि अब भने चाहिँ सकेसम्म चाहिँ म ब्याक टु ब्याक भिडियोहरू चाहिँ हाल्ने प्रयास गरिरहेको छु। अनि साथै तपाईँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि मैले बनाएको भिडियो यदि राम्रो लाग्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनु होला। भन्दा अब ढिला नगरी अब म चाहिँ पुरा जङ्गलमा आइसकेको छु। तपाईँहरूलाई म जङ्गल देखाउन चाहन्छु। यस्तो छ पुरै सखुवाबारी है साथीहरू, सबै सखुवाबारी। अनि दाइ चाहिँ यता पछाडि आउँदै हुनुहुन्छ। अनि सो हेरौँ साथीहरू आज के कतिको च्याउ पाइन्छ पाइँदैन होइन, पुरा भिडियो हेर्नु होला। म जङ्गल पसेको आधी घन्टा भइसक्यो है, हिँड्दा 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 यस्तो पसिनै पसिना भइसक्यो, तर अहिलेसम्म मैले एउटै पनि च्याउ भेटेको छुइनँ होइन। अनि सुजन दाई चाहिँ कहाँ हराउनु भयो हराउनु भयो क्या। अनि यत्रो धेरै ठुलो जङ्गल छ है, अब यो जङ्गलमा कहाँ हुनुहुन्छ दाई होइन, दाइदेखि छुट्नु भएको, कहाँ जानुभयो कहाँ जानुभयो साथीहरू। अनि म एक्लै यहाँ हिँडिरहेको छु दिउँसो होइन, तर अहिले चाहिँ जङ्गल पुरै छाङ्गै देखिन्छ, त्यति साह्रो डरमर्दो छैन होइन। अनि त्यसमा पनि त्यही माथि मैले एउटा लट्ठी अनि साथमा खुकुरी चाहिँ भिरिरहेको छु कि भरे केही आएर कि आक्रमण गरिहाल्यो भने त होइन, जे पनि हुनसक्छ जङ्गलमा। त्यही भएर चाहिँ आफ्नो सुरक्षाको लागि मैले लट्ठी र एउटा खुकुरी बोकेको छु। अनि तिर्खा लाग्दा पानी झोलामा बोकिरहेको छु। दाइ कता हराउनु भयो हराउनु भयो साथीहरू है। अनि म चाहिँ एक्लै खोज्दैछु यस्तो जङ्गलमा। ल साथीहरू है, ढिलो पाइयो तर कडा पाइयो। 8 यहाँ यहाँ अनि यहाँ पनि छ साथीहरू, यहाँ पाइयो है, अर्को यहाँ पाइयो। चिज बल्ल भेटियो क्या साथीहरू। ल बल्ल भेटियो है साथी, बल्ल। ए यहाँ भेटियो। अर्को दाइ पनि यहाँ आउनुभयो क्या, ठ्याक्कै बल्ल बल्ल भेटियो भेटियो। ल यता दाइले पनि भेट्नुभयो, मैले पनि भेटेँ। आच बाबा साथीहरू यहाँ रहेछ नि त, क्यामेरा राख्ने यसरी भन्ने हो क्या। यता चाहिँ भेटियो है ट्याक्कै। ए माको दामी भेटियो साथीहरू, बल्ल बल्ल भेटियो, तर माल भेटियो क्या माल। आमामा यता पनि रहेछ नि त। यी दुईजना छौँ साथी, कम्पिटिसन गर्नै पर्यो टक्कसँगले। घाटा लाग्यो नि साथीहरू, घाटा लाग्यो।
लुसु लुसु आएको भेट्नु त भेटियो कि, तर दुईजनाले टिप्नु पर्यो, त्यही भएर मलाई घाटा लाग्यो साथीहरू। ढिलो आयो कडा आयो साथीहरू है। झ्याप्पोसँगले भेटियो नि त माल बगाले बगाले भेटियो है बल्ल बल्ल। ए सरी यार, कस्तो टेकिएछ नि त। ए साथीहरू भेटियो है माल, माल भेटियो बल्ल। अब यहाँ यस्तो मजाले खोजिन्छ। बबाल भेटियो, बल्ल भेटियो। हे साथीहरू माल भेटियो, माल टक्क होइन, धेरै लगभग 1 घन्टा पछि भेटियो, तर बब्बाले भेटियो साथीहरू। हाहा भेटियो माल। अब फेरि पनि मैले भेटेँ है साथीहरू, टक्क यहाँ छ अनि अर्को यहाँ छ। भेटेँ साथी, फेरि फेरि भेटियो, फेरि भेटियो। आज चाहिँ बबाल होला जस्तो छ साथीहरू है। आज चाहिँ म चाहिँ च्याउ खेतीमै आए जस्तो छ है। यहाँ पनि छ है टक्कसँगले। ओहो, तर यो अलिकति उयो भइसकेको रहेछ है। यहाँ छ अनि यहाँ पनि छ, दुईवटा, यहाँ अर्को छ तिनवटा है, यहाँ अर्को छ चारवटा। ल साथीहरू फेरि माल भेटियो। आज चाहिँ सही ठाउँमै आएको रहेछ साथीहरू है। अब सुजन दाले मलाई कहाँ छोड्नुभयो, म एक्लै खोज्दै खोज्दै आएको, तर आज चाहिँ एकदम चिज राम्रो राम्रो चिजहरू चाहिँ मैले पाइरहेको छु साथीहरू है, टक्कसँगले। अनि अब यहाँ अझै मजाले निहालेर हेर्नुपर्ने हुन्छ साथीहरू। टक्क यो यता लाउने हो क्या, यता लाउने, यो बगाले भनेपछि यहाँ वरिपरि हुन्छ अरे क्या साथीहरू। म चाहिँ अब यतातिर त्यति साह्रो खोजेको छुइनँ, योसँग चाहिँ मेरो थर्ड टाइम हो होइन, थर्ड टाइम हो। ओहो सरी यार, मैले खिचाइहालेँ नि। यहाँ चाहिँ अर्को पनि भेटियो। त मजै होला जस्तो छ साथीहरू। अर्को ठाउँ फेरि एउटा च्याउ चाहिँ भेटेँ है साथीहरू। च्याउ चाहिँ यहाँ छ। ओइट दामी भेट्यो यार। आज के हो यार, यो बगाले च्याउ मात्रै भेट्छ त हौ। ओ यहाँनिर बगाले च्याउ चाहिँ फेरि जहाँ हुन्छ अरे नि, बगाले चाहिँ छप्प छप्प हुन्छ अरे भनेर सुनेको थिएँ मैले। त्यही भएर चाहिँ यहाँ म जम्मा जम्मी मैले अहिलेसम्म 4 ठाउँ मात्र भेटेको छु है साथीहरू। एक ठाउँ चाहिँ छप्पै भेटेको थिएँ, मजाले नै भेटेको थिएँ, तर अर्को एकजना साथी पनि थियो। अब नटिप भन्नु मिलेन होइन, वनको केरा तेरा न मेरा होइन। अब मैले देखेर टक्क भिडियो बनाएर टिप्दै थिएँ, अर्को साथी खुसु आएर टिपिहाल्यो नि। अनि त्यही भएर चाहिँ फेरि म खोज्दैछु, तर आज गुनासो छैन मलाई। आज त के हो साथीहरू, म त पुरै च्याउ खेतीमा आए जस्तै छ नि त। अनि यहाँ पनि छ साथीहरू टक्कसँगले च्याउ। यो एरियामा चाहिँ यो खालको च्याउ चाहिँ प्रशस्त मात्रामा पाइने ठाउँ रहेछ है साथीहरू, टक्कसँगले। तर एउटा एउटा मात्रै पाइन्छ, अघि जस्तो छप्प छप्प पाए एकैछिनमा मेरो भारी पुग्थ्यो होइन। आए साथीहरू लास्ट तिर्खा लाग्यो होइन। गर्मी यस्तो छ, गर्मी यस्तो छ यार, आम्मामा कुरै नगरौँ। अनि पानी चाहिँ मैले फ्रिजको पानी ल्याएको थिएँ, कस्तो भयो साथीहरू। साथीहरू सबभन्दा गाह्रो चाहिँ के छ भने यो जङ्गलमा नि लामखुट्टेको टोकाइ चाहिँ यति भेटिन्छ साथीहरू। यहाँ हातै पछि यो हातमै गर्नु न लगभग 20-25 ठाउँभन्दा बढी छ यो देब्रेमा, दाहिनेमा त्यस्तै छ। उफ। फेरि आज हामी दुईजना आएको नि त, सुजन दाई र म आएको होइन। सुजन दाई त मलाई कहाँ छोड्नुभयो जङ्गलमा होइन। अनि एक्लै म चाहिँ एक्लै है। अनि अब एक्लै डर लाग्यो, अनि एउटा लट्ठी बनाएँ, अनि लट्ठी अनि साथमा खुकुरी कम्मरमा भिरेँ होइन। खुकुरी चाहिँ अस्ति मैले भोजपुर जाँदाखेरि स्पेसली चाहिँ जङ्गल जाँदाखेरि बोक्ने भनेर चाहिँ मैले ल्याएको थिएँ। अनि त्यो चाहिँ मेरो टक्क साथमा होइन, खुकुरी र डन्ठी भएपछि के को डर होइन साथीहरू। अनि यहाँ चाहिँ कहिलेकाहीँ यो जङ्गलमा चाहिँ हात्ती आउँछ क्या साथीहरू, अनि त्यही भएर अलिकति हात्तीको डर हुन्छ, ल नभए त्यति साह्रो त डर हुँदैन। अनि म चाहिँ योसँग तेस्रो पटक हो। अनि अस्ति फर्स्ट टाइम चाहिँ हामीले खाएको, मैले भिडियो पनि लगाएको छु, हामीले करेन्ट चाउचाउसँग मिसाएर खाएको थियौँ, यस्तो मिठो भएको थियो होइन साथीहरू। मैले त्यही यस्तो यस्तो बब्बा लाग्यो। अनि फेरि दोस्रोचोटि गएको, दोस्रोचोटि चाहिँ त्यति साह्रो भेटिएन, अनि त्यो भिडियो पनि बनाइएन। अनि आज तेस्रोपल्ट चाहिँ अनि फेरि आज हिजो राति पनि पानी पऱ्यो, अनि बिहान पनि पानी पऱ्यो नि त। अनि सुजन दाइले चाहिँ भाइ आज त च्याउ पाइन्छ, च्याउ दामी गरी पाइन्छ भन्नुभएको थियो। अनि टक्क आएको, लगभग म एक डेढ घन्टा त त्यत्तिकै हिँडेँ होला साथीहरू, च्याउै पाइनँ, च्याउै पाइनँ। अनि एउटा साथी भेटाएको थिएँ, एउटा साथीले पनि तिन चारवटा भेटिरहेको थियो। अनि ठ्याक्कै अलिक यता आउँदाखेरि चप्प बगाले च्याउ चाहिँ भेटेँ क्या। अनि म त अब भिडियो पनि बनाउनु पर्ने छ होइन, अनि म भिडियो बनाउँदै थिएँ, अर्को साथी पनि सुइँ आफै कुदेर आइगयो क्या। अब नटिप भन्नु मिलेन होइन जङ्गलको कुरा, उसले पनि टिप्यो, नभए त त्यहीँ मेरो टन्न भारी पुग्थ्यो। अनि यति तिन ठाउँ फेरि फाल्टै थपियो। जे होस् आज बगाले च्याउ मात्रै भेटेको छु, अरू च्याउ चाहिँ भेटेको छुइनँ साथीहरू। हेरौँ के कस्तो हुन्छ, पुरा भिडियो हेर्नु होला। अब फेरि च्याउ पाउँछु पाउँदिनँ होइन, पानी खान्छु टक्क। यो जङ्गल आउँदा चाहिँ पानी चाहिँ साथीहरू आफै बोकेर आउनुपर्छ है, पानी चाहिँ पाइँदैन। अनि पानी पर्छ भनेर मैले रेनकोट पनि बोकेर आएको छु। यस्तो छ साथीहरू। अब एकैछिन बसेको फेरि लामखुट्टेले यस्तो दामी गरी दिन थाल्यो। ल साथीहरू अब फेरि म च्याउ खोज्न जान्छु, लगभग लगभग पुगिसकेको छ। यस्तो गर्मी भयो साथीहरू, यस्तो गर्मी भयो, मलाई चाहिँ कता कता निशा लागेको हो कि जस्तो भइरहेछ साथीहरू है। कस्तो कस्तो भइरहेछ यो जङ्गलमा। यो त होइन पल्लो जङ्गलमा चाहिँ निशा लाग्छ भन्ने मैले सुनेको थिएँ, कस्तो कस्तो भयो क्या साथीहरू। र टक्क त्यो माथि च्याउ खोजे खोजे अनि भेटेर त्यहाँ साह्रो तिर्खा लगाएर पानी खाएको, कस्तो कस्तो भयो क्या साथीहरू है। यहाँ हिँड्दा पनि कस्तो कस्तो भइरहेछ क्या अहिले मलाई। बा निशा लागेको त होइन साथीहरू, निशा लाग्दा कस्तो हुन्छ ए, कता कता यो घुमेको घुमेको कस्तो कस्तो भइरहेछ साथीहरू। यस्तो छ जङ्गल, अब यत्रो जङ्गल छ, यस्तो घना जङ्गल। यो जङ्गलमा अब म यहाँ बिचमा छु एक्लै, अब के गर्ने साथीहरू। ल साथीहरू यो चाहिँ आजको माल हो, यति चाहिँ बनाइयो है साथीहरू। ल आजको माल चाहिँ साथीहरू टक्क अब चाहिँ यस्तो छ है। ऐट, ऐट, ऐट। आज चाहिँ टोटल्ली यति नै बनाइयो साथीहरू। सदाको हेरी चाहिँ आज मैले धेरै नै च्याउ पाएको, त्यो पनि फेरि एकै नासको। अरू बेला चाहिँ सल्ले च्याउ पनि पाइन्थ्यो, तर आज सल्ले च्याउ मैले पाइनँ साथीहरू होइन। जे होस् आज चाहिँ बगाले च्याउ भन्दो रहेछ यसलाई टक्कसँग। यो चाहिँ पाहाडतिर पनि हामीले बेला बेला टिप्थ्यौँ क्या, पाइन्थ्यो। ल साथीहरू है, जति पनि साथीहरूले चाहिँ यतिन्जेल मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म पकाएको भिडियो बनाउँदिनँ, किनभने अब घरमा लानुपर्छ। अनि आज चाहिँ फेरि हाम्रो गाउँमा चाहिँ अहिले चाहिँ छैठौँ अध्यक्ष कप भइरहेछ क्या, त्यही भएर आजदेखि सेमी फाइनल छ, सेमी फाइनल गेम हेर्न जानुपर्ने हुन्छ। सो साथीहरू जति पनि साथीहरूलाई यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्ण धेरै धेरै धन्यवाद। च्याउ पनि निकै भेट्यो र सम्पूर्ण साथीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि तपाईँलाई कुन कुन ठाउँबाट मेरो भिडियो हेरिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई मैले बनाएको भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै फेरि हामी चाँडै नै नयाँ ठाउँ नयाँ भिडियोको साथमा फेरि हाम्रो भेट हुनेछ भन्दै अहिले चाहिँ बाई बाई।